कति हो दिदी? 1400।
एकछिन ल ल रेडी रेडी।
राम राम, 1400को जुत्ता लाउनु भएको छ कि खानु नि? कति हो भन्नु न?
के भन्यो?
राम राम, 1400 पो अरे। बनाउँछु भन्थी बौला बनाएर गई।
सन्तोषको आजको सपिङ चाहिँ सकियो, फेरि भोलि अर्को। रातो पनि राम्रै हुन्छ, लाउनु पर्छ, दाइले मायाले दिएको।
होइन नलाउनु दाजु, के गर्नु लाउँदिनँ। हैट, पैसा पर्ने चिज कहाँ हुन्छ
लगाउनु न।
त्यो माइक नि
भने।
त्यो टिकटकरको टुक्काहरू देखिरहेको थिएँ कि, अनि त्यसो यसो हेर्दै गएको अलि मजाको मान्छे जस्तो लाग्यो क्या, हुन्छ।
भोलिदेखि क्याम्पस पनि जाने होला, उसँग जानु।
खै म त के गर्नु, जान्थेँ नि जान।
अहिले लड्छ क्या भाइ, फेरि भाइ दुईटा खुट्टा एकैचोटि उचाल्छ।
स्टार मन पर्दैन, डब्लु मलाई पुग्यो, अरू पर्दैन।
कुन चाहिँ? हजुर
मैले भनेको मान्नु न, खुसी एकदमै खुसी भन्नु न।
सर भाइ यहाँ माथिदेखि चिन्नुभयो तपाईँले?
दिदीलाई चिनिएको छैन, के गर्ने भन्नु छैन।
चिन्नुभयो? चिन्नुभयो?
नमस्ते। उताबाट पेन्टी चाहिँ भएदेखि एउटा कुकुर बिरालो भन्ने बित्तिकै रिस उठ्छ।
कुकुर भाइलाई
हो।
होइन हेर्नु न, जुत्ता लाउनु मलाई बोरिङ लाग्छ, बोरिङ।
अब
के लाउने मान्छे ल यहाँबाट
मलाई त केही लाउनु मानै छैन, मेरो लुगाहरू पनि टन्नै छन्,
ल ल अब उहाँ विवेक हाम्रो सरले
अनि कहाँ छन् लुगा?
लुगा घरमै झोलामै छ त।
तपाईँलाई जे लगाए पनि दिन्छु भन्नु।
ए अँ, आज हामी ह्यान्डसम हुन जाँदैछौँ। के हुन?
हेर्छ
भाइको
ह्यान्डसम हुन।
अघि टन्न बनाइदिनु भयो होइन।
अहिले यो हिँड्दा कतिको रमाइलो लागिरहेको
खायो पियो, खायो पियो, म दमाई हो कि दाजु, दमाई हो होइन, तपाईँ भने छेत्री हो।
के खाना दमाई हो? अँ।
तपाईँहरूको अनुहार चाहिँ मिल्छ है, किन हो यसरी? मैले धेरैचोटि वाच गरेँ कि।
गोत्र गोत्र गोत्र।
टाउकोमा हेरौँ
वा कस्तो आनन्द आउँदो रहेछ त यार यसले त। म त यो पो यसरी खेलाएर बसिरहनु पऱ्यो। आहा। नमस्ते सबैलाई, म नेपाली राइडर। अनि भाइको नाम के भनिदियो?
सन्तोष, हजुर नमस्ते, म सन्तोष।
सन्तोष। नमस्ते, म सन्तोष भन्न त। आज कहाँ जाँदैछौँ?
खै त कता जाँदैछु म त।
कता कता हेर। ल फाइनल्ली साथीहरू हामी चाहिँ बाटो लागिसक्यौँ है। र भाइ यहाँ बसिरहेछ, कस्तो लागिरहेछ भाइ?
एकदम राम्रो
र यसरी सरसँगले चाहिँ नडराइ बस ल, डर लागेको छैन?
लाग्दैछ, अलिअलि
कति? अलिअलि डर लाग्दैछ अरे भाइलाई, भाइलाई अलिअलि डर लाग्दैछ अरे। भाइ चाहिँ छिटो निको भएर होइन यसरी नै बाइक कुदाएर भ्लगिङ गर्दै हिँडेको हेर्न चाहन्छु। के कसो भाइ, ठिक हो नि? मेरो दिल भी इतना पागल है। ल अब यहाँनिर जाँदैछौँ हामी सट्टसँगले
ए
जाँदैछु। यो भाइ यो पढ त के रहेछ यो?
सङ्गीत चोक, यो आइतबारे छिर्ने बाटो।
गोसेलाई फेसन अफर
कोसेली कोसेली
र भाइलाई लिएर सट्टसँग
गोसेली
लिएर जाँदैछौँ।
ल भाइलाई हामी चाहिँ हिरो बनाउन लिएर जाँदैछौँ।
यहाँ भाइ यता भाइ
ल
भाइ
धन्यवाद भन।
के गीत गाउनु?
एकजना प्रशंसक दाइ पनि भेटिहाल्यो एउटा हाम्रो आयुर्वेदिकको दाइ।
बाटैभरि यहाँ वरिपरि सबैले हेरिराख्नु भएको छ।
ल कोसेलीमा नै पुग्यो त अहिले हामी।
सन्तोष त बाटो छोडिदिनु पऱ्यो नि।
ठुलो मान्छेलाई बाटो छोडौँ है।
ल ठुलो मान्छे लु अब अहिले हाम्रो वरिष्ठ।
आऊ आऊ यता आऊ, सुई सुई आउने, रोकिने कुरै छैन।
ल हेर्नुहोस् त साथीहरू, कोसेलीमा आइपुग्यो।
ल आऊ यता आऊ। ल
सन्तोष भाइ कहाँ
हजुर
यहाँ दादालाई नमस्ते भन्नु पऱ्यो नि।
हामी आयौँ?
नमस्ते गर्नु पर्छ दादालाई,
दादा नमस्ते।
अलि अगाडि गएर।
कोसेली होटलमा कोटेले
कोही गयो? कोही नाम भन्नु पर्यो, तपाईँको नाम भनिदिनु दादालाई।
मेरो सन्तोष परियार हो।
मेरो विवेक लामा।
धन्यवाद।
यहाँ दादाले भिडियो हेरेर मन पराएर बोलाउनु भएको थियो, अनि यहाँ लिएर आएको छ। यो चाहिँ हामी कहाँ छौँ भने कोसेली है। यहाँ चाहिँ राम्रो राम्रो कपडा।
कहाँ छौँ अरे भाइ आज हामी?
म पनि प्रायः कोसेलीहरू लगाएको कोसेली
कोसेली होटलमा।
कोसेली होटलमा?
हो।
हजुर,
केमा?
तपाईँहरू पनि कोसेली वेस्टमा
कोसेली भनौँ न।
होइन होटल होइन, कपडा पसल हो।
आउन सक्नुहुन्छ, कोसेली फेसन वेस्टमा।
भिडियोमा त मोटै देखाएको थियो त, पातलो हुनुहुँदैछ।
र
म अब अलिकति बोल्नु पर्यो। विवेक भाइले चाहिँ हामीलाई योभन्दा अगाडिको एउटा प्रोजेक्टमा पनि अलिकति स्पोन्सर गर्नुभएको थियो, माया गरेर। अब हामी नजिकै पनि छौँ र विवेक भाइले चाहिँ अहिले यो सन्तोष भाइलाई पनि लिएर आउनु न, एउटा टी सर्ट त पनि दिउँला नि भन्नुभयो र मायाले बोलाउनु भयो। त्यसपछि हामी फेरि आएछौँ। सन्तोष भाइलाई के दिनुहुन्छ उहाँले? अब आफ्नो मनले दिनुहुन्छ, तपाईँले दिनु होला।
होइन, अब उहाँले के लगाउनुहुन्छ भन्ने कुरा हो।
के लाउने मान्छे ल यहाँबाट?
मलाई त केही लाउनु मानै छैन, मेरो लुगाहरू पनि टन्नै छन्,
ल ल अब उहाँ विवेक हाम्रो सरले
अनि कहाँ छन् लुगा?
लुगा घरमै झोलामै छ त।
तपाईँलाई जे लगाए पनि दिन्छु भन्नुभयो उहाँको आशय है।
ए अँ,
ल भाइलाई अब के मनपर्छ
म त नलाउने।
के के किन्ने लुगा न?
होइन, अब गर्मीमा हल्का खालको लुगा एउटा टी सर्ट
उहाँले त्यही दिनुहुन्छ।
जुत्ता, लुगा,
ट्र्याक
ट्र्याक स्याक सबै छ,
प्यान्ट,
ट्र्याक छ।
सबै छ।
पेन्टी।
पेन्टी चाहिँ भएदेखि एउटा पेन्टी चाहिँ एउटा
पेन्टी चाहिँ भएदेखि भन्न थाल्यो है।
पेन्टी
पेन्टी मोजा चाहिन्छ, मोजा पनि दिनुहुन्छ।
ल तपाईँहरू पनि कोसेली
नभए म
के चाहिन्छ भन्नु न।
जुत्ता,
फेसन वेस्टमा आउन सक्नुहुन्छ।
लागेको छैन।
यहाँ चाहिँ सुपथ मूल्यमा
जुत्ता छैन?
जुत्ता छ
तपाईँले कपडाहरू पाउन
जुत्ता छैन?
हो यो पनि दिनु,
सक्नुहुन्छ।
यस्तो लगाउनुहुन्छ कि
हो,
जुत्ता छैन।
तपाईँले?
यस्तो
पिङ्क कलरको दिन्छु, हुन्छ?
यस्तो लगाउनु।
पिङ्क कलरको त मन पर्दैन होला, यस्तो मनपर्छ?
हो, यस्तो ए
यही पो मन पर्यो, पिङ्क कलरकै पो मन पर्यो।
होइन, भिसेपले पास छ।
सेफ्टी गर्छु नि।
ल हाम्रो कोसेली फेसन वेस्ट प्रोपाइटर विवेकज्यू यहाँ हाम्रो भाइको लागि कपडा छान्दै हुनुहुन्छ।
अनि क्याप टोपी
क्याप टोपी पर्दैन,
भाइले सबभन्दा पहिला हामीलाई मलाई पेन्टी चाहियो भन्नुभएको छ होइन?
किन? क्याप टोपी किन भन त?
क्याप टोपीमा टन्नै छ त दुईवटा।
के पेन्टी चाहियो भनेको होइन?
हजुर एउटा चाहिँ
सानो साइज चाहिन्छ होला।
उहाँ साहुजी, उहाँ प्रोपाइटर हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ।
अरू के के चाहियो भन है? अरू के के चाहियो? ज्याकेट,
अरू ज्याकेट स्याकेट चाहिँदैन क्या, पेन्टी भए भइहाल्छ।
जिन्सको प्यान्ट,
पर्दैन, पेन्टी भए पेन्टी भए हुन्छ।
जिन्सको प्यान्ट।
ल यो साइज हुन्छ
हो हो दाजु, हो त्यो चाहिँ बिहा गर्ने।
कम्मर कति हो? कम्मरको साइज?
कम्मरको साइज त 8-18 भनौँ न।
8-18।
हजुर
कति अरे कम्मरको साइज?
कम्मरको साइज खै कति हो मलाई थाहा
8 18 अरे कि
8-18।
छैन,
8-18 भनेको चाहिँ के हो?
साइज छैन भने उता किनौँ न पछि।
मलाई थाहा छैन त।
2-8 हो।
2-8 हो,
2-8।
होइन, 29 29 28 29 30लाई हुने भइहाल्छ।
साउजीलाई थाहा हुन्छ।
सबसे सानो लार्ज रहेछ, मिडियम
छोडिदिनु त्यो भएन भने अर्को आइटमहरू।
अर्को
नै यो हुन्छ होला मलाई।
यो त हुन्छ, खै हुन्छ यो
ए यो त हुन्छ।
कुन कलर लगाउँछ तपाईँ?
होइन सन्तोष भाइ?
कुन कलर ल भाइ?
यो कलर भन्नु न।
कुन कलरको?
के
हजुर यो कलर,
यही कलरको मन पर्दो रहेछ
कलर हो ल भन त?
यो कलर।
भाइलाई, मैले बुझिसकेँ।
त्योभित्र गएर लगाएर आइहाल ल।
हट मजा हुँदैन।
ऊ त्यहाँ हेरिदिने ठाउँ छ,
ल लगाएर आइहाल्नु।
होइन होइन, कहाँ त्यो मात्रै लगाउँछौ, प्यान्ट पनि त लगाउनु पर्यो।
पहिला त्यो लगाएर। ए अहिले
कस्तो मान्छे यार तपाईँ,
एकछिनमा यहाँ अब नयाँ
लगाउनु
तपाईँ कस्तो हँसाउनु भएको हो नि।
लुगा लगाएर हाम्रो विवेक
हजुर
ल बाहिर निस्क्यो,
सरकोबाट हामी जान्छौँ।
हो
भाइलाई टक्क बेहुला बनाएर
बाहिर बाहिर भाइ,
लगाओस् न लगाओस्, अहिले फेरि पठाउँला।
ल ल प्यान्टी लगाएर बाहिर निकाल्न आँट्यो यार साथीले।
अरू
उसलाई थाहा हुँदैन कि।
भाइले फेरि के त्यो त्यो माथि अर्को, अर्को माथि अर्को
लगाइयो।
ल खोल त्यो प्यान्ट खोल, प्यान्ट खोल, बाहिर खोल्दैन।
चेनै। प्यान्ट चाहिँ खोल त।
प्यान्ट खेल्नु परेन दाजु, भित्र लगाइदियो।
अँ
अर्को अर्को खोल,
अर्को प्यान्ट लगाइसकेको नि।
अहिले एकछिन बाहिर नखोल्नु न, एकछिन भित्र लगेर।
खोल त्यो प्यान्ट खोल।
अब भित्र दाइ हुनुहुन्छ कि हाम्रो सल्लाह के के माग्ने भन्न त?
अब के माग्नु र, यति भए भइहाल्छ नि। प्रेम भनेको यति हो,
एउटा यस्तो यस्तो झोला मागौँ एउटा होइन।
उहाँ दाइलाई ढोग्यो भने त फेरि
प्रेम भनेको यति हो त मान्छेलाई के गर्नु नमस्ते।
अँ मिल्छ नि, नमस्ते गर त। अँ
तिम्रो म फोटो खिच्ने हो।
हजुर
पैसा पो दिन्छ त दाइले त, लुगा किनिदिन्छ।
ल म फोटो खिचिदिन्छु ल।
तपाईँहरूको अनुहार चाहिँ मिल्छ है, किन हो यसरी? मैले धेरैचोटि वाच गरेँ कि
गोत्र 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 के गोत्र एउटा
अँ
गोत्र एउटै हो।
एउटै हो त हाम्रो गोत्र, अहिले त फरक भइसक्यो भाइ, हिरो भइसक्यो दाइ अझै हिरो छैन
के गर्नु नमस्ते के गर्नु
दाजुभाइ ठ्याक्कै मिल्छ है जोडी।
ठ्याक्कै ठ्याक्कै।
ठ्याक्कै सुगर।
पूर्व जन्मको दाजुभाइ नै।
भाइ। तिमी र म उस्तै देखिन्छौँ अरे हो,
पूर्व जन्ममा त हो क्या हो।
खोइ मलाई थाहा छैन।
कसरी उस्तो देखियौँ होला त भन त?
पूर्व जन्मको दाजुभाइ है यहाँ।
तपाईँ पनि अलिअलि दुब्लो हुने हो भने त फेरि झन्
होइन तपाईँ पनि त्यस्तै त्यस्तै ठुल्दाइ जस्तो देखिनुभयो तपाईँ चाहिँ,
अनि दाढी चाहिँ पाल्नु पर्यो, दाढी चाहिँ पाल्नु पर्यो।
दाजु त मेरो फुलेको छ नि त, फेरि मिल्दैन।
तपाईँ पनि ठुल्दाइ जस्तो देखिनुभयो।
अनि
फुल्दै माल्दै कान्दै
अँ भाइ अरू प्यान्टहरू, अरू टी सर्ट सर्ट के के माग्ने?
ठुल्दाई मालदाई कान्छा भाइ
टी सर्ट चाहिँदैन कि, यति भयो,
ए यो लगाऊ, यो
अरू के किन्ने त?
यति भए सम्पूर्ण मलाई पुग्यो कि।
पुग्यो, खुसी
हजुर खुसी छु।
उभो भन्नु हुँदैन।
छौ? हेर त सर्ट कति राम्रो राम्रो छ त्यहाँ, हेर त, हेर त यहाँ देख्यो सर्टहरू। उयो सर्ट एउटा लाउनुपर्छ ल, ल किन?
हैट लगाइदिनु म, तपाईँ लगाउनु।
हँ
त्यहाँ त्यो पैसा पार्ने चिज मलाई जति फेरि दिनु त।
पैसा पर्दैन यहाँ त, फ्रीमा हो,
लाटा नबनाउनु न हौ दाइ, के साह्रो त्यो पैसा पाउने चिज तपाईँले के पैसा दिनु पऱ्यो।
फ्रीमा हो क्या। ऊ त मान्छेहरूले त ऊ छान्दै लाउँदै लगिरहेछ, चाहिँदैन पैसा यहाँ त।
लाटा नबनाउनु न त।
अब त यहाँ
के
लगेज हिजो लगाएको कालो क्या
छामा यहाँ हेर त कुन मन पऱ्यो भन त।
मैले सेम एज
तिमी यहाँ चाहिँ उभियौ न, छाम्न त मिल्छ नि त, लाउन नमिल्ने नि।
600 800 अस्ति लगेर
कुन चाहिँ सही छ हेर त त्यहाँ,
मेरो साइज छैन कि बुढो, योहरू लाउँछु नि म,
800 होला।
कुन
यो पछि लाउँथेँ।
यो
तपाईँलाई यसलाई मन पऱ्यो?
यो चाहिँ मगाएको कि ए पैसा हजम गर्नु 4 वर्ष भयो।
ऊ त्यो कस्तो छ, यो ज्याकेट कस्तो छ भन त?
खै ज्याकेट पनि राम्रै छ, तर मङ्सिरको महिना के लाउनु, मङ्सिर महिना के लाउनु यस्तो ज्याकेट?
हँ हो र, ल आऊ यहाँ।
पेन्ट चाहिँ लगाए खतरा छ हाम्रो भाइको।
उहाँहरू जाओस् न अहिले पछि के उहाँहरू
ए होइन ठिक छ,
यहाँ कस्टमर
होइन आऊ न। के ए यो गरिसक्नु नि त ल।
एकछिन
यता सक्यो होइन?
हजुर
गुड बोय।
मलाई बिहान फोन गरिरहेको थियो दाजु, मलाई त अनि
अरे के अरे भाइ,
अझै जुत्ता किन्नु
घर जाउँला,
कहाँ
जानुपर्छ।
घरतिर जानु के किन्ने म?
किन जुत्ता किन्ने बाँकी छ?
होइन मलाई त जुत्ता पनि पर्दैन क्या, मलाई यति पेन्टी भए चप्लीमै हिँड्ने त।
चप्पलमै हिँड्ने? हँ
तपाईँ पनि चप्लीमै हिँड्ने हुन्छ, चप्लीमै हिँडौँ न।
ओहो, तपाईँ पनि चप्पलमा हिँड्दै हुनुहुन्छ, दारी दाजु भाइ।
हो, दाजुभाइसँगै हिँड्ने चप्पलमै? तपाईँ चाहिँ जुत्तामा हिँड्नु न, त्यो भेस्ट बाहिर निकाल, राम्रो देखिएन।
त्यही त कहिले
भाइ तिम्रो यहाँ अगाडि चोट छ?
त्यो छैन,
छ।
लडेको? कहिले लडेको?
लडेको छुइनँ हौ म, के साह्रो लडेको जस्तो लाग्ला।
अनि तिम्रो चोट छ त निधारमा?
यसकोमा यसो गर्नुपर्छ, पहिलेदेखि यहाँ ढुङ्गा झुन्डाएर
कहाँ चोट छ हौ अनि?
होइन हो त्यो।
कपालमा यसो राख्नु पछि मिल्छ होइन।
अन्याय नगर्नु है दाजुहरू, जस्तो सही व्यवहारले हिँड्ने भए हिँड्नुहोस्, नत्र भए
ठिक हो, अन्याय
हैसियत त
कहाँ जाने भाइ?
घर
घर जाने? हामीसँगै बस्छ न?
हुन्छ हुन्छ भइहाल्छ।
हाँ? अनि अल्छी त लागेको छैन नि हामीसँग बस्न।
लाइक छैन
अनि तपाईँको तिनजना क्यामेरा
अनि
गर्नु त एकचोटि लाइक।
नाइ
त्यहाँबाट जुत्ता किन्न जाने एमसिएमएस किनिदिएको नि, किनिदिएको
तपाईँ चाहिँ यस्तो खालको झोला किन्नु नि।
छ नि यस्तो।
भाइ, भाइ ऊ त्यहाँ के लेखेको रहेछ निलो अक्षरमा?
गुडविल फाइनेन्स लिमिटेड वित्तीय संस्था गुडविल फाइनेन्स लिमिटेड।
हो, यहाँ वरतिर यो कालो बोर्डमा के लेखेको?
यहाँको साउजीको नाम के छ त्यहाँ?
सन्तोष भाइ घर छ कि छैन अरे दिदीले सोध्नुभएको छ, कहाँ छ?
ल होइन उता हिँड न।
ल आउनु, आउनु यता आउनु।
ल अब चाहिँ
हामी यहाँ अब हामी
यताबाट खिचौँ न रवि भाइ, यता अगाडि नजाउँ।
ल जाउँ त्यहाँ हेर त।
ल उता अगाडि जाने, यहाँ दाइ भएकोमा जाने, उता दाइले के दिनुहुन्छ त्यही ट्राई गर्ने। ल अलिक उता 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 उता।
कस्तो लगाउनु त? रातो तपाईँ त रातो पनि सुहाउँछ होला हौ।
अँ रातो पनि राम्रै हुन्छ,
होइन नलाउनु त, के के लाउँछ लाउँदिनँ।
रातो
लाउनु पर्छ, दाइले मायाले दिएको।
हेट, पैसा पर्ने चिज कहाँ हुन्छ
लगाउनु न।
त्यो माइक निकाल्नु,
हजुर? पैसा जाने चिज भोलि पर्सि लगाउनु पर्छ।
एकछिन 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 अहिले
पैसा भोलि पर्सि कमाएपछि दिनु होला नि त मलाई,
निकाल्नु
हुन्छ ल दिनु।
फेर्न जाँदाखेरि क्या
होइन?
यहीँ फेर्ने हो नि, यो त टी
रेकर्डेड हुन्छ क्या।
यस्तो कलरवाला लाउने कि तपाईँलाई अब शीतल शीतल चाहियो होइन, अब यस्तो लगाउँदा पनि भयो।
सर्ट यहीँ फेर्ने हो।
कटन लगाउनु चाहिँ
थाहै छैन मलाई त।
यस्तोहरू।
थाहै छैन भाइलाई।
कुन मन पऱ्यो त बाबु?
छामा त कस्तो रहेछ कपडा, ठिक छ?
होइन, तिमीलाई मन परेको चाहिँ छान न।
कपडा त ठिकै छ तर पैसा चाहिँ पर्छ।
पैसाको चिन्ता नगर्नु,
पैसा पछि कमाएपछि दिउँला कि।
पैसाको तिन बिचरा पैसा।
कमाएपछि यहाँ दाइलाई दिन आउनुपर्छ ल।
हजुर
पछि
गीत सित रेकर्डिङ गर्ने होइन, टक्क कमाउने, भाइरल हुने, अनि पछि पैसा दिनु पऱ्यो नि त।
पछाडि सन्तोष भाइ सङ्गीत क्षेत्रमा आकाश चुलिएपछि
दाइलाई खेलाउनु पर्छ म्युजिक भिडियोमा।
दाइले कन्सर्ट बोलाउनु, कन्सर्टमा बोलाउनु भने फेरि गाइदिनुपर्छ
ल त्यही फोकाल फोकाल टी सर्ट फोकाल।
टी सर्ट निकालेर यहीँ लाउनु।
भाइले।
माइक छ त।
अँ त्यो फोकाल
ल
कि ग्रन्ज प्यान्ट लाउने, च्यातेको प्यान्ट लाउने हो
ल यहाँ ल्याऊ।
त्यो टिप्री
ल
होइन हल्कै दिनु ट्राउजर।
त्यही दाजुले दिनु त भयो, तपाईँलाई उपहारै लाग्छ होइन? पैसा चाहिँ यत्रो दिनु लाउनु हो उपहार।
के लाग्छ अरे भाइ? उपहार? उपहारै लाग्छ होइन, तपाईँले उपहार दिनुभएकोमा धन्यवाद भन्ने हो।
धन्यवाद है दाजु।
कि यस्तो लाउने ग्रन्ज प्यान्ट?
नलाउने के को लाउँछ, मेरो पेनै छ कि।
ल हेर्नुहोस्, कति राम्रो पेन्ट दिनुहुँदैछ। तर लाउँदिनँ भन्नु हाम्रो सन्तोष भाइले नलाउने भन्नुहुँदैछ।
यो ट्राउजर लाउनु न त तपाईँले,
ल तपाईँलाई हेर्दै हुनुहुन्छ
ल हेर्नुहोस् है,
यो हलुङ्गो हुन्छ।
भने हाम्रो विवेक भाइ चाहिँ कोसेली फेसन वेयर सञ्चालनमा छ, यो इटरी आइतबारेमा छ।
ल दाजु धन्यवाद है।
उहाँले चाहिँ यो सन्तोष भाइको भिडियो देखेर माया लागेपछि हामीलाई बोलाउनु भयो, दाइ बोलाउनु होला, म एउटा टी सर्ट भए पनि दिन्छु, मलाई माया लाग्यो भन्नुभयो र हामीले ल्याइदिएको छौँ र एउटा टी सर्ट दिएको
ठिक छ।
एकदम ठिकै
छ। आहा हिरो ल
कस्तो लाग्यो भाइ?
एकदम झिर्के लाग्यो दाजु।
आ
ल अब एउटा प्यान्ट लगाऊ।
अब यो
यो यस्तो प्यान्ट लाउने कि
पेन चाहिँ नलाउँदा तिनवटा पेन छ घरमा।
चारवटा हुन्छ नि त,
चारवटा उन्जलले उहाँले
यो
होइन नलाउने कि
दिनुहुँदैछ।
चारवटा हुन्छ। अन्त तपाईँ यस्तो हो कि लुगा त च्यातिने कुरा हो,
पेन्ट लाउने कि ट्राउजर लाउने आफ्नो मनले।
त्यो लाउने त लाउने, पैसा कसले तिर्छ नि?
म तिर्छु म।
ओ
ल
म तिर्छु क्या,
ओ उहाँ
म साहुजीले तिर्नुहुन्छ,
तपाईँले लगाउनु न।
साउजीले दिनु
साहुजीले पैसा लिनुहुन्न, उहाँले पैसा लिनुहुन्न, उहाँले फ्री हो।
यो
तपाईँ सन्तोष भाइलाई
साउजी कस्तो हुनुहुन्छ
भाइले त
म तिर्छु।
सन्तोष भन त, साउजी कतिको ह्यान्डसम हुनुहुन्छ?
साउजी ह्यान्डसम हुनुहुन्छ।
भाइ, सन्तोष भाइको होइन,
एकदम है।
हजुर
जुन फोहोर मैला कपडा थियो त्यो राम्रो होस्, सरसफाइ बसोस् सन्तोष भाइ भनेर उहाँले
टी सर्ट लामो भयो,
ठिक छ होइन टी सर्ट?
दिनुहुँदैछ।
ठिकै छ
खोला ठिक अलि ठुलोदेखि।
यस्तो लगाउनु न कि प्यान्ट लगाउने
दाजु, मेरो तिनवटा छ कि, अब तपाईँहरूले भरे कि भन्नु न, मेरो तिनवटा लुगा छ, अब के का
कि कालो प्यान्ट लगाउनु छ? कालो प्यान्ट र रातो टी सर्ट हिरो
अँ हो, ल यो लगाएर आऊ त।
अँ म्याचिङै
ल भाइ यो लगाएर आऊ त, जाऊ भित्र लगाएर गएर ल।
उहाँलाई ट्राउजर मन नपर्ने रहेछ क्या,
अँ अँ
ए पेन दाजु, मेरो पेन छ कि हजुर, तपाईँ
लो
होइन भाइ, सन्तोष भाइ चेक गरेर आऊ त भित्र।
मलाई यति पेन पुग्यो कि। अब हुँदैन यो नलाउनु
लो यो त्यसो भने यो ट्राउजर लगाउनु, ट्राउजर सजिलो हुन्छ।
ट्राउजर लगाऊ, यो मर्निङ वाक गर्दा ल
हामी मर्निङ वाक गर्दा बिहान कुद्ने बेलामा यो लाउने हो मजाले।
हो कि
भोलि फुटबल खेल्नु जाने हो, फुटबल
लाएर आइहाल्ने।
ट्राउजर भन्दा नि प्यान्टै ठिक देखिन्छ
खेल्नु जाँदाखेरि यो लाउने हो। ल भाइ टक्क
हामीलाई ट्राउजर
कालो रातो।
फेरेर आउनु ल, थाहा छ नि फेर्ने ठाउँ।
फेरि फेरफारी आवश्यक छ क्या ट्राउजर।
नपाम। त्यही त हो।
जसरी कसरी यो सन्तोषको भिडियो चाहिँ कसरी थाहा पाउनुभयो सन्तोषको बारेमा?
यस्तो हो, मैले चाहिँ तपाईँको पहिला चाहिँ युट्युब त्यो टिकटकहरूको टुक्काहरू देखिरहेको थिएँ कि, अनि त्यसो यसो हेर्दै गएको अलि मजाको मान्छे जस्तो लाग्यो क्या, हुन्छ नि त्यो टाइपले हिसाबले। अब
उहाँको गीतहरू टिकटकमा सुन्नुभयो कि होइन तपाईँले?
सुने, त्यही सुनेर त रमाइलो लाग्यो नि त मलाई पनि। अनि पछि हाम्रो विनोद दाइले चाहिँ हालिरहनु भएको थियो, कसैले के दियो कसैले के दियो, अब आफ्नो पसलमा भएको पसल यही लुगा है, यही एक जोड लुगा पनि सहयोग गरौँ भनेर यसो सहयोग भयो।
तपाईँको पसलमा आउनु पर्यो भने कता हो लोकेसन भनिदिनुहोस्।
हाम्रो त ठ्याक्कै यो आइतबारे मोड्दैमा हो, ठ्याक्कै तपाईँको आइतबारे इटरी चोक आइतबारे मोडमा तपाईँले हेर्नुभयो भने एक तलामाथि चाहिँ कोसेली फेसन देख्नुहुन्छ।
इटरी चोक होइन त?
ठ्याक्कै अपोजिट साइडमा कफी लय पनि छ त्यहीँनिर। तपाईँले पेजहरूमा पनि लोकेसनहरू छ।
भाइ हिरो देखियो होइन? खोल्नु पर्थ्यो नि त भित्रको त्यो चाहिँ।
सिधा बनाउनु अझै सिधा भएको छैन।
सन्तोष भाइ यता आउनु पर्यो, यहाँ दाइले
ल ल जाऊ जाऊ।
रातो बा हिरो हिरो ल यता आउनु पर्यो यहाँ।
ल जाऊ त त्यता।
विवेक साहुजीलाई देखाउनु पर्यो। ल यहाँ।
नमस्ते। निलो लुगा है।
ठिक छ?
मन पर्यो?
एकैचोटिमा थाहा हुन्छ कुन चाहिँ। ए लाएरै जाने, अर्को झोला दिनु।
होइन ठिक छ।
झोला दिनु।
त्यो होइन अर्को झोलामा हालिदिन्छु नि।
ए यहाँको ब्रान्ड झोला दिनुहुन्छ।
हाम्रो सन्तोष भाइले त्यो ट्याग चाहिँ
भाइ सन्तोष भाइ कस्तो लाग्यो त कपडा? ठिक छ?
जाने बेलामा दाइलाई एउटा गीत सुनाएर जानुपर्छ।
गीत चाहिँ फेरि अलिक ठुलो स्वरमा गाउनु पर्यो है।
यो फालम यो नयाँ हो होइन कि यस्तै झुन्ना जाने हो?
विवेक दाइले एउटा गीत सुनाइदिनु नि त अनि।
है सुनाइदिन्छ।
दिएको उपलक्ष्यमा
सुनाउँछ एकछिन न।
टोपी पनि लगाउनु छ क्याप?
नलाउने टोपी खोपी मैले लगाउनु मन लाग्यो।
किन?
भाइको 600कै छ भन्नुहुन्छ।
भिन्टेज क्याप छ अरे होइन?
छ लगाउँ टोपी लगाउँ घाममा।
के के लगाइरहेको
सन्तोष भाइ कपडा लगाउँदा कस्तो अहिले र कपाल काट्दा कस्तो अनुभव हुँदैछ?
ल दादाको लागि
संसारै अर्को छ भने।
संसारै अर्को छ है। ल ल अब एउटा गीत हाम्रो साहुजी विवेकजीको लागि एउटा ल गीत मिठो।
छत्रे टोपी चाहिँ छैन रहेछ नि।
तिमीले माया नगर्ने।
ल
बैगुनीले छाडेपछि कि?
ल एकदम ठुलो स्वरमा।
बैगुनीले छोडेपछि कसको केमै लाग्छ र, धोका खाने माया लाउन कसलाई रहर जाग्छ र, मुटुभरि घाउ भयो टाढा बस्नु परेर, कति जिन्दगीलाई घरि घरि रेटेर।
अब नमाग मसँग गाइदियो सुनाइदियो।
नमाग मसँग सहर नमाग म छु
नहल्ली गाउनु।
जुन तारा नमाग नमाग मसँग।
ल यो यसरी देखाउनु त, यसरी यसरी यहाँ फोटो खिचिदिन्छु म एउटा। ल यो यता देखाउनु पर्ने यसरी अलि उठाने यसरी।
यता यता देखाऊ। नाम देखाउ न यता एउटा हातले।
ओ त्यो कोसेली चाहिँ देखाउनु पर्यो क्या।
सन्तोष भाइ ल आज सन्तोष भाइलाई चाहिँ कोसेली फेसन वेयरबाट चाहिँ यहाँनिर चाहिँ एक सेट कपडा गिफ्ट दिनुभएको छ। र भाइलाई चाहिँ अरू क्याप टोपी पनि चाहिन्छ, अरू केही चाहिन्छ भनेर सोध्दै हुनुहुन्छ। टोपी चाहिन्छ भाइ कि लाउने? र सरलाई धेरै धेरै धन्यवाद। अनि भाइ हेर त अब कोसेलीबाट यत्रो कोसेली गिफ्ट दिनुभयो, अनि दाजुको नाम के हो थाहा पायो नि?
मेरो विवेक राणा।
मेरो नाम के हो?
विनोद।
यताको?
अभिना।
मेरो?
रबिन।
हजुर?
रबिन।
अनि उहाँको के अरे?
टिका।
उहाँको दाजुको के अरे?
दाजुको दिलीप।
होइन विवेक।
दिलीप परको दिलीप
सम्झिराख्नु पर्यो ल है त। ल ल
मेडिकल लिम्बू
एकदमसँगले चाहिँ हामी आज होइन भाइलाई हिरो बनाएका छौँ। अब कोसेली ल कोसेलीबाट चाहिँ कोसेली पायो भाइले। ल जाउँ ल अब है त।
राम्रो राम्रो लुगाहरू धेरै छन्।
रेडी भयो?
भागिसक्यो। ल है आज चाहिँ सन्तोष भाइ चाहिँ एकदम हिरो भएको छ है। आज चाहिँ टक्क कपाल दारी काटेर अनि यहाँ सङ्गीत यहाँ के भन्छ आइतबारे छिर्ने मोडमै यहाँनिर चाहिँ कोसेली फेसन वेयरबाट चाहिँ कपडा गिफ्ट दिनुभएको छ। र अब चाहिँ हामी यता सङ्गीत चोक साइडतिर चाहिँ जुत्ता किनिदिन जान्छौँ भाइ। ल अब हामी चाहिँ यहाँ चट्टसँगले नास्ता खान्छौँ अनि त्यस पछाडि जान्छौँ होइन भाइ? खुसी हुनुहुन्छ नि आज?
नयाँ लुगा
गर्न नहुने
नयाँ लुगा पनि नसक्ने म त खास है।
होइन, नयाँ लुगा हजुरको त आज।
त्यस्तै सोध्नु,
अब हामी चट्टसँगले यहाँ मोमो खान्छौँ, नास्ता खान्छौँ, चाउमिन खान्छौँ होइन?
त्यस्तै सोध्नुपर्छ।
होइन, अरू के के खाने?
अरू केही पनि नखाने,
गर्नुभयो ठिकै छ।
केही नखाने? नास्तामा के खाने तपाईँ भन्नु त?
नास्ता मात्रै खाउने, नास्ता मात्रै खाउने।
हाँ, के चाहिँ खाने?
के भन्नुहुन्छ भने चाउमिन खाउँ न।
चाउमिन। ल चाउमिन खाने अरे नास्तामा। अब त्यस पछाडि चाहिँ अनि जुत्ता किन्न जान्छौँ। जुत्ता किन्न जानुपर्छ ल। कस्तो जुत्ता मनपर्छ? गोल स्टार कि
दुई स्टार पनि मन पर्दैन, चप्लीमा मलाई पुग्यो, अरू पर्दैन।
कुन चाहिँ? हजुर,
मैले भनेको मान्नु न।
चप्पल भए पुग्यो,
चप्ली जुत्ता किन्ने मेरो बाउले किनिदिइहाल्छ।
फुटेको छैन।
बाउले किनिदिइहाल्छ। गोल स्टार किनौँ न कि पान्डा
अँ हुँदैन, पान्डा पनि नकिन्ने हौ दाजु, पान्डा पनि नकिन्ने कि।
कि हात्ती छाप? ठिक छ। के छ त
कैँची के कैँची कपाल काटेको
कैँची कार्यक्रम, कपाल काट्ने कार्यक्रम गरेको छैन?
कैँची कार्यक्रम गरेको छैन त है आज,
आज? के गरेको त?
आज के गरेको यो?
कैँची कार्यक्रम भयो त।
अनि त्यही
दारी पनि भएन। यो साँच्ची मलम त्यो गर्नु
त्यो मलाई
होइन त?
मलाई त त्यहीँ हल्कामै पाइहाल्छ।
दारी पनि यहाँबाट यो कोसेली
सन्तोष भाइको कोसेली फेसन वेयरबाट प्राप्त भएको कपडा
फेसन वेस्ट फर्स्ट फ्लोरमा दामी सुहाइरहेको छ। अब चाहिँ बिहान कुद्नलाई ट्राउजर भयो भने त बबाल भएन यति भयो भने।
यहाँ आउँदा त्यहाँ उभो त एउटा टिकटक बनाउँछु।
टेबलमा राखेर खाने।
हो खाने ल भाइ,
कस्तो छ बाउ?
तातो छ भन भाइ, मिठो छ नि होइन?
फुटबल खेल्ने हामी। अनि टक्क म घरदेखि फुटबल लिएर आउँछु होइन, अनि फुटबल लिएर
ल अहिले हामी कहाँ जाँदैछौँ भाइ?
खै
आउँछु, अनि फुटबल लिएर फुटबल खेल्ने ल हामी ल।
हामी कुन ठाउँमा छौँ?
इटरी मासतिर छौँ।
इटेरीमा छौँ। ए थाहा रहेछ है भाइलाई, सब थाहा छ।
ल अनि भाइ सन्तोष भाइलाई सबै कुरा थाहा छ, इटरीको छप्पा छप्पा थाहा छ होइन।
इटेरीमा छौँ हामी, यसरी चाहिँ हिँडिरहेका छौँ चट्टसँगले।
पकाइयो खाजाले अहिले
हेर्नु न गाडीहरू सबै सर पहाडबाट तराईको गर्मी खानलाई मान्छेहरू होइन, के गर्ने।
खाजा मिठो थियो हो। अब हामी गएर फेरि टिकटकमा लाइभ बस्ने कि नबस्ने?
बस।
ल हामी चाहिँ अब यो गल्ली गल्ली यहाँनिर चाहिँ सम्भवतः पोखरी होला, यो
ल गल्ली गल्ली हामी हिँड्दैछौँ हल्ली हल्ली।
पोखरीमा यो सफा गरेर चाहिँ टक्क पानी यहाँनिर गर्ने भने कस्तो खतरा देखिन्थ्यो होइन पोखरीमा।
विनोदजी गल्ली गल्ली हिँड्दैछौँ हामी हल्ली हल्ली,
मैले
गल्ली गल्ली हिँड्दैछौँ हामी हल्ली हल्ली।
सर।
विनोदजी टोली नेता अगाडि जाँदै हुनुहुन्छ, यता दारी भन्छ टोली नेता टु अलि अगाडि, म अलि पछाडि, अनि अभियानजी
मामा
ओ मामा
झन् पछाडि।
के छौ मामा?
एकदम ठिक छ। हामी अब बाटो
भाइ बिरालो मनपर्छ पर्दैन तिमीलाई?
बाँदर त्यो के भन्छ कुकुर बिरालो भन्ने बित्तिकै रिस उठ्छ।
बाँदर कुकुर, भाइलाई कुकुर बिरालो रिस उठ्छ अरे, लु हिँड्नु ल।
हो लु जाउँ। भाइ बिरालो मनपर्छ पर्दैन?
भाइलाई
पर्दैन मलाई बिरालो मन पर्दैन, त्यो बाँदर पनि मन पर्दैन,
कुकुर? कुकुर चाहिँ किन?
कुकुर पनि मन पर्दैन, बिरालो पनि मन पर्दैन,
किन
किन मन पर्दैन?
किनकि तिनीहरू धेरै कराउँछन्।
ल
तपाईँलाई कुकुरले टोकेछ?
को चाहिँ कराउँछ?
अँ टोकेको छैन नि मलाई, भल्काजीको बाबु कुकुरले आएको छ नि, कति डरमरो गरी मेरो जीवन बाँचेको छ हौ दाजु, हेर्नु न।
टोक्न आएको छ कि छैन कुकुरहरू?
है
कुकुरले टोकेर?
है कुकुरदेखि?
अनि झन्डै यसरी टोक्नु खोज्छ नि त।
अँ
हो,
हजुर
अनि त्यतिखेर कसरी बाँच्नुभयो त तपाईँ?
जे होइन कुकुरलाई कुट्नु दिनु पर्यो,
त्यसरी कसरी बाँच्यो भने अब बाँच्यो भने तपाईँहरूको इन्सल्ट गराइ के हो, राम्रो कुरा पनि
के हो?
इन्सल्ट अरे
बुझ्नुहुन्न, नराम्रो मात्रै गर्नुहुन्छ।
क्वेसन गराइ के हो? के हो क्वेसन गराइ के हो?
होइन होइन होइन, कुकुरले टोक्न आउँदा तपाईँले कसरी बाँच्नुभयो, के गर्नु पर्यो?
तपाईँले कुकुर आउँदा के हेरिराख्नुहुन्छ आफ्नो जीवनको लागि?
ठोक्दियो ठोक्दियो भाइ, ठोक्दियो।
त्यो पनि त
जीवन रक्षा त गर्नु पर्यो होइन।
आफ्नो मानवदारी हेर।
कुकुरले टोक्यो भनेर भाइलाई
त्यो दारी यस्तो गरेर त्यहाँ ऊ के टाँसेको छ दारीमा, दारीमा हो,
भनेपछि कुकुर आएपछि रन्काइदिने हो। केले रन्काउने? ढुङ्गोले?
ढुङ्गोले सड्काइदिने हो है।
त्यसको थुतुनोमा समातेर पछार्दा हुँदैन?
हुन्छ हुन्छ,
हुँदैन।
हो,
चुनावमा पक्रेर।
च्याप्पै थुतुनोमा समात्ने, उचालेर पछार्ने हो कि होइन? अनि
अब हामी सङ्गीत पुग्न आँटिसकेको छौँ।
ल
This is Sangeet Chowk.
अब हाम्रो खाने चाहिँ हामी जुत्ता
हामी कहाँ जाँदैछौँ थाहा छ?
अब कता जाने
भाइको लागि जुत्ता किनेछौँ।
अब के खान मन छ तिमीलाई भन त?
अघि टन्न बनाइदिनु भयो होइन, खाइयो पियो, खाइयो पियो, म दमाई हो कि दाजु,
अहिले यो हिँड्दा कतिको रमाइलो लागिरहेको छ मिस्टर सन्तोष?
के खान? दमाई हो?
दमाई हो होइन, तपाईँहरू छेत्री हो, मेरो हात पनि सानो छ,
अँ अँ दमाई भएर के हुन्छ त?
दमाई सानो मान्छे होइन नि त, त्यसको सानो मान्छे घरभित्र छिर्नु हुँदैन भन्ने थाहा छैन।
मान्छे पनि सानो र
हो,
अनि
ठुलो हुन्छ र भने
अनि के हुन्छ त?
त्यही भएर जातमा अलिकति अजात भइसकेपछि क्या तपाईँहरूले बुझेर विवाह राम्रो गर्नु।
ए अँ त्यस्तो हो।
हामी अब के खान्छ, के खान मन लागेको छ तिमीलाई भन त?
मलाई के खानु मन लागेको छैन, मलाई सबै मिठो हो होइन, राम्रै हो, मैले खाइसकेँ।
भन है केही खान मन छ भने। अब चुरोट खाने कि नखाने?
नखाने नखाने
चुरोट नखाने? नखाने है त, ठुटा टिपेर हिँड्ने होइन नि फेरि, बुझ्यौ नि?
हुन्छ।
हामी चाहिँ the white shop सङ्गीत चोकबाट यतापट्टि हामी कहाँ आउँदैछौँ भाइ भन त?
हामी भनेको अस्तिको दिदीकोमा आउँदैछौँ।
नमस्कार साहुजी,
नमस्कार है, नमस्कार।
सन्तोष भाइ यहाँ अस्ति चिन्नुभयो उहाँलाई?
हुन्छ, नमस्ते दाजु।
ओहो नमस्ते
यहाँ आएको याद छ कि छैन?
आजको थाहा छ,
ल किन आएको?
यहाँ अस्ति के दिनुभएको थियो साहुजीले लु भन्नु?
अघि अस्ति लुगा दिनुभयो चप्ली।
चप्पल फ्रीमा दिनुभएको थाहा छ नि यहाँ छ।
हजुर
आज चाहिँ हामी के गर्ने, किन्ने फ्रीमा आज होइन, यहाँ चाहिँ किनेर लाने है।
हुन्छ।
जहीँ जहिले जहिले फ्रीमा पाइँदैन नि त।
हजुर,
अब साहुजीले हामीलाई एउटा जुत्ता देखाउनुहुन्छ। ल कुन जुत्ता, कस्तो जुत्ता
के किन्न आएको भाइ आज?
जुत्ता त दाजु मलाई पर्दैन थियो, जस्तो
मनपर्छ, कस्तो जुत्ता मनपर्छ?
गोलिस्टर जुत्ता किन्ने?
भए किनिदिनुहुन्छ भने किनिदिनु नि त।
ल ल यता यता हेर्नु हेर्नु,
कुन कुन कम्पनी मनपर्छ?
कुन कम्पनी भन्नुहुन्छ भनेदेखि
यता यता यता।
तिमी आफै छाना। ल तिमी
जुत्ता लाउनु मेरो इच्छै हुँदैन, हेर्नु न, जुत्ता लाउनु मलाई बोरिङ लाग्छ, बोरिङ।
अब
छाना त, कुन छान्छौ सबै हेर।
ए यता भाइ, यता यता छ यो त।
लु उता पऱ्यो त, मिठो मिठो राम्रो राम्रो खप्ने खप्ने जुत्ता यता छ। ल
आशिष भाइ
खप्ने खप्ने जुत्ता।
ल
ल आऊ आऊ घुमाउनु पर्छ है, छानी छानी लिउँ न होइन।
निक्लेको बाबु, निक्लेको बाबु कता निक्लेको बाबु?
सर हामी चाहिँ कतातिर हो भाइ?
व्यस्त सहरमा
होइन एउटा जुत्ता हेर्दै यो भाइलाई नि यसो मर्निङ गर्न लाउने बिहान।
हाम्रो भाइले देखाउनुहुन्छ।
अनि त्यस पछाडि जुत्ता लाएर मर्निङ वाक गर्नुपर्छ ल।
सन्तोष भाइ
ओके
भोलि चाहिँ कहाँ जाने रे?
भोलि
बिहान उठ्नुपर्छ, छिटो सुत्नु। दाइहरूले धेरै रातिसम्म टिकटकमा बस भन्नु भने नबस्नु ल।
हुन्छ हुन्छ
राति 10 बजीसम्म बस्नु, त्यहाँदेखि सुत्नु, त्यहाँदेखि बिहान छिटो उठ्नुपर्छ, 5 बजी उठ्नुपर्छ ल।
हुन्छ हुन्छ हुन्छ
हस् हुन्छ।
हुन्छ हुन्छ
ओके ल।
फेरि सुत्नु नि, सुत्नु चाहिँ दबाई खानु।
अनि कुखुरा समात्न खोज्दैछ क्या त्यसले होइन, कुखुरा समात्न खोज्दैछ क्या। जाँदैछ है, जाँदैछ है, ल ल। हो सिकार कसरी गर्नुपर्छ हेर है, ऊभन्दा ठुलो छ कुखुरा, समात्छ होला त, समात्छ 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 समात्छ, जाँदैछ, जाँदैछ है, समात्छ होला, समातेर फेरि बोक्न सक्दैन होला बिचराले, के गर्नु। गयो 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 गयो, हेर न त्यो हिँडेको थाहा नपाए जस्तो गरेर। हो उता बाँधेको रहेछ कुखुरा त, के
जाउँ।
खेलेको हो कि यिनीहरू?
साथीहरू खेलेको ल।
तिमीहरू चाहिँ खेलेको हो?
अब हामी जाँदैछौँ। यहाँ बिल्लीले झन्डै यहाँ बिल्लीले कुखुरालाई खानु आँटेको रहेछ, अनि हामीले हेरेको
चुचु चुचु चुचु, कुखुराले तिमीलाई झन्डै खायो।
बिल्ली मन नेपाली राइटरमा चाहिँ आएर भन्छ ब्रो।
ल भाइले चाहिँ टक्कसँगले चाहिँ चट्टान अनलाइनको कान्छो भाइले चाहिँ
ल
यो लगाएर ए यो लगाऊ,
जुत्ता लाउँदैछ यहाँ होइन।
पहिले प्लास्टिक लाउनु खुट्टामा,
अब प्लास्टिक लगाउ त्यो,
प्लास्टिक लाउनु पहिला।
प्लास्टिक खुट्टामा लगाऊ भने भाइ।
हो त्यो
भाइ ज्ञानी भइसक्यो नि अब त।
देब्रे कि दाहिने हो त्यो?
ए जुत्ता सुत्ता चप्पल है।
देब्रे देब्रे जुतो हो, के गर्नु,
ए गोलिस्टर यो पनि राम्रो हुन्छ।
अब चोटहरूले पिरोल्दैन मलाई।
हो त्यो दाम हुन्छ कि खप्छ, खतरा खप्छ त्यो। ठिक छ बा, ठिक छ,
स्टाइलमा छ जिन्दगी।
ठिक भयो कि भएन?
ठिक हो नि सागुरु होइन, ठिक छ।
ठिक छ कि साँघुरो भयो? ठिक्क छ ल, ठिक्क छ नि,
हजुर हजुर
त्यही लाउँ।
यो ठिक छ। भाइको त फेरि पसिसकेपछि निस्किँदैन नि, खतरा हो भाइ त फेरि।
खै खै अलि यसले त जस्तो पनि छ भन्छ कि।
हजुर
यता अगाडिपट्टि चेक गर्नु क्या,
त्यो अर्को ऊ पनि गरौँ न, त्यो गोल स्टार चेक गरौँ त।
देख्नुभयो गोल स्टार के छ हस्।
मलाई यो ठिक लाग्यो, एकचोटि चेक गरेर त। अर्को पनि
अर्कोपट्टि प्लास्टिक लगाएर खतरा खप्छ कि यो चाहिँ मेड इन नेपाल चाहिँ।
अर्को
मैलो पनि मैलो सोल मुनि कालो भएको हुँदैन, यस्तो यस्तो यो यतापट्टि
अब सन्तोष भाइलाई धुनु अलिक गाह्रो हुन्छ नि त, त्यो हो त्यस्तो।
हुन्छ,
धुनु गाह्रो हुन्छ कि। अनि यो अलिकको साइज अलिक सानो भयो यो।
यो त सानो भयो।
थाहा भइसक्यो मैले, अलिक ठुलो।
सानो
हो यो चाहिँ ठिक्क हुन्छ, यो पनि मैला त्यति देखिँदैन,
यो पनि ठिकै छ।
यो साह्रो चिप्लो हुन्छ क्या, पहिले मैले लगाएको
मैला देखिँदैन।
हो।
हदै चिप्लो।
अर्को देखाउनु गएर गीत
गोलिस्टर
जुत्ता लाएर होइन, नयाँ कपडा।
गाएर नयाँ गर्लफ्रेन्ड बनाएर बिहे गरेर के के गर्ने गर्ने त्यस पछाडि कि कसो?
हजुर हुन्छ हजुर।
ल ठिक छ।
एक्सेसको कुन कुन बनाउनु?
कलरको साइज एमआरपी लेखेर आएछ नि त। एकछिन
ल अब हो त लगाउ त ट्याक्कसँगले होइन। भाइ त ए हिरो भइहाल्यो नि, अब के गर्नु र।
नपस्ने रहेछ,
होइन होइन,
पस्छ 40 मजाले लगाउन एकचोटि,
नपस्ने रहेछ अझै।
त्यो पस्छ पस्छ पस्छ, मजाले लगाऊ।
ए जुत्ता लाउँदा फुट्टै फर्किन्छ।
होइन फर्किँदैन।
हजुर पस्यो ल,
उठ त।
पस्यो है, पस्यो
त्यो अगाडि तल छामिदिउँ न, ठिक छ।
पस्यो दाजु पस्यो।
छैन भने 41 दिउँ।
कोसँग?
होइन होइन, पस्छ पस्छ।
भाइसँग? भाइसँग?
पस्यो
कति नम्बरको
अँ
उठ त, कस्तो माथि भित्र छिरेछ नि कि अझै?
हजुर
6 नम्बर भनेको यहाँ युरोपको
ए म त चोकतिरै छु, इटरी चोकतिरै छु।
खाएको त छैन नि खुट्टा? हँ, अगाडि खुट्टा खाएको छैन नि?
थाहा छैन दाइ।
कि 41 होइन उसलाई फेरि।
ल म छिटो गरेर आउँछु ल।
ए ठिक छ त्यही ल, कालो भयो भने मैलो पार्दैन क्या,
ल
हुन्छ
कस्तो माथि नै अड्के जस्तो भयो त फेरि,
यो
कम्फर्टेबल हुन्छ। मैले यही लगाएको छु My shoes,
माथि अड्के जस्तो भयो त।
त्यो होइन, यो अर्कै हो नि त। ठुलै हुन्छ
होइन यो भित्र
एक
त यो।
छिरो त त्यहाँ
होइन एउटै कम्पनी हो,
खोइ त्यसो नै
माथि नै अड्के जस्तो छ त।
अप्ठ्यारो चाहिँ भइरहेछ दाजु।
त्यो पनि पहिलो लोडमा आएको अलिक फरक।
यो होइन, यो हुँदैन, यो सानो हुन्छ त,
हुँदैन यो सानो भयो,
41
सानो हुन्छ नि कहाँ
अड्किसक्यो।
बरु यही उतै।
हुँदैन।
सानो भयो।
ल 41 41।
बनाउँछु भन्थी बौला बनाएर गई,
सन्तोषको आजको सपिङ चाहिँ सकियो, फेरि भोलि अर्को सपिङ गर्नु।
अनि के हुन्छ?
बेहुला बनाउँछु।
बेहुला बनाउँछु भन्थी बौला बनाएर गई।
कसले कसले सन्तोष
ल
कसले?
कसले बेहुली गर्छ?
भनौँ न केटी केटी सेटी हाल्यो भनौँ न।
अँ
केटी सेटीले नै हो त,
त्यो गीतमा त्यस्तो कसले भन्नुहुन्छ?
केटी सेटी होइन।
बौला बनाएकै हो।
ल उठ ल,
ल जाउँ, त्यो जुत्ता चप्पल त्यो प्लास्टिक खोल।
ल ल
साउनीलाई पैसा तिरे होइन, पैसा छैन
ल
पैसा
अस्तिको खै
दसमा लगहरू हामीले सन्तोषको लागि
तपाईँहरू नि होइन
पैसा छ छैन भाइ?
जुत्ता पनि बनायौँ र
छैन त, छ नि।
हँ,
कालो जुत्ता मन परायो भाइले।
अनि चस्मा किन्ने कि नकिन्ने?
अब हामी
चस्मा खै के को किन्नु होला, चस्मा सस्मा पर्दैन हामीलाई।
हँ, चस्मा नकिन्ने?
सिम्पल मान्छेहरू सबै सिम्पल हुनुपर्छ क्या। कसो चलाएको चस्मा आएर
ल अब जुत्तामा
ऊ यस्तो जुत्ता किन्ने?
साउनी होला।
यो त हुँदैन, त्यो पनि नकिन्ने।
अँ, ऊ त्यस्तो आर्मी बुट हेर त
6 घन्टा 15 मिनट
ल यता यता यहाँ लिएर सन्तोष भाइ, ओ सन्तोष भाइ
कति बजेछ भन भाइ?
हजुर
यहाँ आएर पैसा दिनु। अब पैसा त किनेपछि त दिनु पर्यो नि।
पैसा त छैन दाइ, पैसा त छैन।
हजुर कसले तिर्छ त अब?
अब के गर्नु त अब,
मैले तिर्नुपर्ने कसले तिर्नुपर्ने?
खै मलाई त थाहा छैन।
अनि अब जुत्ता त लगाएपछि त पैसा तिर्नु पर्यो।
खै दाइ मलाई थाहा छैन है।
के गर्नु त अब भन त भाइ?
कसले अब के गर्नु? हामीसँग पनि पैसा छैन, के गर्ने हो?
जुत्ता नलगाउँ, चप्लीमा चप्ली छँदैछ।
अँ अँ
म भनौँ न के भन्छ सिम्पल मान्छे, मलाई जुत्ता लाउँदा बाटो हुन्छ क्या। मैले जुत्ता लगाएको, हजुर जुत्ताले किन्ने पैसा पनि छैन, जुत्ता लाउँदा मलाई यस्तो टेन्सन हुन्छ कि।
त्यसो भने जुत्ता किन्ने पैसा छैन, अनि साउनीले त बिल बनाइदिइसक्नुभयो, के गर्ने?
हजुर मलाई टेन्सन लाग्छ जुत्ता लाउँदा, टेन्सन लाग्छ।
अनि हाम्रो साउनीले बिल बनाइसक्नुभयो।
हजुर
मलाई थाहा
ल
हो ल त्यसो भने हामी तिर्दिन्छौँ ल,
1400।
हस् हुन्छ।
हुन्छ? हामीले तिर्दिएको चाहिँ लाउने हो।
खै तपाईँको मन इच्छा त हो, मैले तपाईँलाई भन्दिनँ।
ल ल त्यसो भने हामीले तिर्दिउँ ल।
होइन दाइ
ल
लगाउनु चाहिँ लगाउनु ल।
जुत्ता चाहिँ नलगाउँ हुन्छ, जुत्ता चाहिँ नलगाउँ होला कि।
ल
होइन लगाउनु पर्छ यो।
जुत्ता लगायो भने नि, जुत्ता लगायो भने कस्तो हुन्छ होला होइन त।
ल एकचोटि लगाइहेर्नु
ल जुत्ता लाएर जाने ल।
ल कस्तो हुन्छ होला ल त?
जुत्ता नलाउँ होला हौ दाजु।
ल लगाइ हेर त कस्तो हुँदो रहेछ। लु
दाइ पनि
ए अहिले मोजा
एउटा
ए
जुत्ता
जुत्ता नलाउँ भनेको फेरि लगाउनु पऱ्यो।
एकछिन
मजा सक्स दिनु न।
छैन
ल। अब मच्चाको खाँचो छ, मच्चा चाहिँ हाम्रो विनोदजीको पसलमा किन्छौँ हामी।
छैन,
ठिकै छ ठिकै छ, पर हामी किन्छौँ।
सानै खालको त
ल हाम्रो भाइले जुत्ता, अब नयाँ जुत्ता, नयाँ ट्र्याक, नयाँ टी सर्ट, नयाँ लुक, नयाँ कपाल।
जुत्ता लाउनु पर्यो
होइन, सानै भए हुन्छ ठुलो यस्तो भन्नाले।
बाप रे बाप, आज त हिरोइ भयो हो हाम्रो सन्तोष भाइ।
ए यो त, ए यो त
अब ल
अर्को पनि लगाऊ अनि मात्रै।
ल
सन्तोष भाइलाई अब बाटोमा कसैले यो चिन्छ होला त साथीहरू?
ल सन्तोष भाइ पुरा जुत्ता लाउँदै हुनुहुन्छ।
लु भनिदिनु त, भनिदिनु त साथीहरू।
चिन्दैन चिन्दैन, कहाँ थाहै हुँदैन नि मान्छे यार। सन्तोष भाइ पुरा होइन हिरो भइरहेछ अब जुत्ता लगाएर। हेर्नु है यहाँनिर, आहा भाइ।
हजुर
कालो चप्पल, कालो जुत्ता, रातो टी सर्ट, खैरो ट्र्याक। बाप रे बाप, बा हेर्नु त, हिरो त अब हिरो हो नि त।
ल दाजुभाइमा को हिरो भाइ?
यस्तो अब यस्तो दिने, ए यस्तो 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 यस्तो, अब यस्तो सुरु हुन्छ अब।
ए सबै दाजु नै दाजु, हामी सबै दाजु नै दाजु, सबभन्दा हिरो भाइ।
यो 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 हिरो हिरो।
देखियो कस्तो देखियो जुत्ता लगाएपछि होइन?
एकदम राम्रो देख्यो।
आहा खुसी देख्यो आज भाइ त है।
यहाँबाट
जुत्ता आमा टिली टल्किँदो रहेछ त। उठ त ल ल भाइ होइन, टक्कसँगले हिँड्ने हो अब। अब भोलि यसरी हिँड्ने ल, यसरी कसरी अरे?
हुन्छ
यसरी कुद्ने, यसरी कुद्ने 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 कुद्ने। ल भयो,
भनेर सोध्नु पऱ्यो पहिले।
कति हो दिदी?
लु उठेर उता काउन्टरमा जानु न।
एकछिन एकछिन यहाँ एकछिन एकछिन एकछिन, कति हो पहिला भन्नु।
कति हो पहिला भन्नु?
एकछिन एकछिन
पहिला कति हो भन्नु,
1400।
एकछिन एकछिन, ल ल रेडी टु रेडी।
राम्रो 1400को जुत्ता लाउनु भएको चाहिँ के खानु नि?
कति गरेको अन्त?
कति हो भन्नु होइन, कति हो साउनी भन्नु
1400को जुत्ता लगायो कति हो भन्नु न?
1400 हो।
राम राम 1400 पो अरे।
1400 अरे। ए
अलिअलि।
नलाउ होला हौ दिदी ल, जुत्ता किन नलाउनु दाजु?
अब तिम्रो पैसा छ, तिमीसँग छ, हामीलाई के त मा,
नलाउ, हेर्नु क्याट क्याट कहाँ पैसा जुत्ता लाउने,
अब हामीलाई त थाहा छैन के
तिमीले लगाइ नै सक्यौ, फिर्ता हुँदैन यो।
हामीलाई थाहा छैन। लगाइसकेपछि अनि नदिइ हुन्छ त?
फिर्ता हुँदैन।
जुत्ता अघि पनि हुँदैन
फिर्ता हुन्छ त?
अब त 2200 हो जुत्ताको ल।
भनेपछि
यता यता ओ
यता दिने
जुत्ता
उता साउनीलाई हो नि त।
साउनीलाई दिनु। साउनीलाई दिएपछि अनि जुत्ता लगाएपछि पैसा दिनु पर्यो।
अब फिर्ता कति आउँछ त्यतिमा?
500 आउँछ नि, 500-600 आउँछ।
कति? 14।
600 आउँछ, करेक्ट करेक्ट।
थाहा छ कि
ल थाहा पा।
ल हाम्रो भाइलाई ट्याक ट्याकै हिसाब थाहा छ। ल
उहाँले अस्ति चप्पल फ्रीमा दिनुभएको, धन्यवाद भन्नु।
खोइ खोइ धन्यवाद भन्नु।
धन्यवाद दिदी भन।
धन्यवाद दिदी, धन्यवाद। हेर्नु दाजुहरूले जुत्ता लाउनुहुन्छ, म सिम्पल मान्छे नलाउन भन्छु मान्छेहरू।
जोर है सिम्पल
माने मान्नुहुन्न।
ल हुन्छ, तर यो पेमेन्ट म गरिदिन्छु मेरो बाउसँग कि त्यो दाजुसँग गएर 500 दिन्छु, 5-6 हजार दिन्छु।
अब अझै महँगो लाउनुपर्छ।
अहिले एकछिन दाजुभाइहरूसँग गाउँले केटो हो, थाहा छैन केही पनि कि गाउँबाट पैसा आन्टी ल्याइदिनु भएको होइन। ज्यान भनेको जीवन भनेको आफ्नो हो होइन। दाजुहरूसँग भेटघाट भएको त्यहाँ तल हो, दाजुहरूले गीत गाउनु लाउनु हो, माया प्रेम भन्ने बसिसक्यो है। दाजुहरूसँग हिँडिरहेको
अब हामी छोड्दैनौँ होइन।
कोसँग माया प्रेम बस्यो?
हामीमा।
को गर्लफ्रेन्डसँग बस्यो कि हामीसँग बस्यो माया प्रेम?
अनि अस्ति त्यहाँ अब 4-5 दिन हिँड्यो दाजुभाइ भइएन त।
ए कुरा सही, हामीसँग माया प्रेम बस्यो होइन त दाजुभाइको।
हजुर
ल यति कुरा चाहिँ हाम्रो सन्तोष भाइले बुझिसक्नु भएको।
ल सन्तोषको सपिङ ल बोका।
भाइले कुरा राखिसक्यो है, पुरै क्लियर तरिकाले कुरा राखिसक्यो भाइले।
ल है साथीहरू, अब माया प्रेम बसिसक्यो सन्तोष भाइसँग। अब दाजुभाइ भइसक्यो।
लु जाउँ अब ल।
अब सन्तोष भाइको लागि के गर्नु पर्यो?
खोइ झोला खोइ अर्को, यो पनि हो
खै कसको के हो, यो पनि हो कि तपाईँ लाउनु न, म नलाउने भन्ने अरू कर
ल हस्
होइन?
गर्ने मान्छे
एउटा एउटा जुत्ता किन्यौँ, स्यान्डल पनि किनौँ न त,
यो लेस मजाले बाँध त, लेस भएन।
किन्नु हो।
स्यान्डल पनि किनौँ न त ल। हँ नकिन्ने?
यो दाजुले लेस बाँधिदेऊ त भाइको।
ल बाई दिदी भन। बाई।
ओ रबिन दाजुले लेस बाँध्नु सिकाउ त, म होल्ड गरिदिन्छु क्यामेरा।
बरु जुतै नलियाउनु हुन्थ्यो नि हौ दाजु।
के अरे
मान्छेलाई भोक छैन कता जुत्ता,
दाजुले भाइलाई
के अरे भाइ?
गरिब स्थितिको मान्छे हो, जुत्ता नलाउ क्या। अहिले म भनेको सानो परिवारको मान्छे हो।
होइन ठिक छ। अब सानो ठुलो हुन्छ।
भाइले कुरो त सही ल्याउँछ क्या राजाले।
ल दाजुले यसरी अहिले लेस बाँधिँदैछन्।
ठिकै छ नि त।
अहिले लड्छ क्या भाइ, फेरि भाइ दुईटा खुट्टा एकैचोटि उचाल्छ।
त्यही त अनि भ्याट्ट लडाउने फेरि।
ए हेर्नु दिदी, के भयो के मेरो घर पनि छैन।
दाइलाई पनि खासै बाँध्न त आउँदैन
ल
भयो होइन?
हजुर भइहाल्छ, ल जाउँ,
ल जाउँ जाउँ अब जाउँ,
ल
बिस्तारै जाउँ ल।
ल जाउँ।
ल जाउँ ल।
ल ए लडिन्छ लडिन्छ।
हेट्टेरिका अब हामी जाउँ होइन, कताबाट जाने हो दाजु?
अब कता जाने? यता? ल यता।
नआउँछ है, म पैसा तिर्दिन्छु।
ल बाई दाजुहरू भन यता।
ल दाजुहरू, भाउजूलाई नमस्कार।
ल ल
फेरि आउँछु, हामीलाई जुत्ता चप्पल चाहियो भने।
ल दाजु है।
सन्तोष भाइ, अब आज सन्तोष भाइको भुल्याइ चल्दैछ।
ल अब चाहिँ हामी लाग्यो, भाइलाई एकदम हिरो बनाइयो होइन, खतरा हिरो बनाइयो भाइलाई चाहिँ। सुई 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 सपिङ गरेर हिँडिरहेछ।
ठिक छ,
अझ चस्मा ऐना पनि हेर्दैछ त फेरि, होइन भने
देख्नु नि हजुर, खुसी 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 एकदमै खुसी भनौँ न।
भाइ खुसी है? डेन्जर भाइ। यहाँ माथिदेखि चिन्नुभयो तपाईँले?
दिदीलाई चिनेको छैन, के गर्ने भन्नु छैन।
चिन्नुभयो? चिन्नुभयो?
नमस्ते उताबाट।
ए अघिदेखि हेर्ने ए भन्ने अनि।
ए भनेपछि सबैजनाले बाजेलाई सन्तोष भाइले पुरै चिनेर अब ल सन्तोष भाइ,
ल है त, हामी अब ABC
अबदेखि चाहिँ अब भोलि होइन भरे गएर नुहाउनुपर्छ। अब गएर घरमा
हुन्छ,
नयाँ लुगा किनेपछि त नुहाउनु पर्छ नि। ल ल भाइ ल
कपाल काटेको छ, नुहाउनुपर्छ, चट्टसँगले सफा हुनुपर्छ।
ल।
भाइ बनेको दाजुहरूले मलाई माया गर्नुहुन्छ भन्ने भएको होइन।
यो चाहिँ सन्तोष भाइको नयाँ भ्यास अनि यो ट्राउजर अनि जुत्ता चाहिँ हामीले किनेको। अनि अर्को हाम्रो यो भ्यास चाहिँ कोसेली घर, कोसेली
कोसेली फेसन अवार्ड।
ओहो या
अब हामी
विवेकजीले उयो भाइको प्रतिभा देखेर दिनुभएको छ।
बाल तरिकाले चाहिँ अहिले हेर्दा को चाहिँ ह्यान्डसम सन्तोष भाइ
इटहरीको आइतबारे मोड।
को हेर्छौँ भाइ यतिजनामा?
हामी सबै हेर्छौँ।
हामीसँग हेर्छौँ?
एउटा कुकुरको बच्चा तिनवटा छ।
कहिले छैन कुकुरको बच्चा। कहाँ आइयो भाइ?
खै कहाँ यो है?
कहाँ आइयो आइयो सर?
आज खुसी मोडमा हिँडिरहेछ भाइ, च्याटसँगले होइन, हिरो भएर। झर्छ है झोला, फेरि झोला झर्छ नि फेरि। यो कुन चोक हो थाहा छ?
इटहरी
इटहरी। यो चाहिँ आइतबारे चोक, आइतबारे जाने।
यो आइतबारे
जाउँ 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 जाउँ। ए धरन धरन धरन। आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको।
कान्छे
सन्तोष भाइ यता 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 गाडीले हान्छ, यता छेउमा बस्नु, यता हो, यहाँ हो, यहाँ यहाँ हो।
लुगा फेकेर
कस्तो देखिँदो रहेछ ल,
ओहो देखाउनु
कस्तो देखियो दिदी?
कस्तो देखियो?
राम्रो देखियो?
पाँचवटा मैले सुनेँ।
मामा कस्तो देखियो भन्नु त? यो मामालाई कस्तो देखियो भन्नु त?
कस्तो देखियो?
त्यो त छोरी मान्छेको अर्को अर्को।
अयो
अब चाहिँ फेरि हेर त लुगा बा, अनि एउटा हुन्छ नि त तरिका, दाजुभाइ यसो हुन्छ।
मभन्दा राम्रो गइसक्यो।
अनि भोलिदेखि क्याम्पस पनि जाने होला, उसोमा जानु।
जान्छु क्याम्पस खै म त के गर्नु, जान्थेँ नि जान त।
अँ अँ
जाऊ ल, हेर त रातो रातो मिलो, सबै मिलो,
अँ रातो रातो छ,
अनुहार पनि उस्तै नि,
अनुहार पनि ठ्याक्कै मिल्छ, उता बस्छ तिम्रो दाजुभाइ रहेछौ।
उस्तै उस्तै मिल्छ हौ साँच्ची।
अँ अँ मिल्छ नि।
झन् झन् मिल्छ होला भन्छ खोटाङ्गे हो नि त।
ल
अनि खोटाङे बाक्सिला हो,
उस्तै मिल्दो रहेछ नि। बाक्सीलाई कहाँनिर सोध न,
बाक्सिला खोटाङ लङखाइ बित्ति मानिस
बाक्सिला उसको पनि सोध न कहाँ छ, अनि कुन स्कुल पढेको,
तपाईँको थाहा छैन। मेरो दिक्को अब यता हलेसी थियो यता
थाहा छ टिक्पा? ऊ सानैमा झरेको त्यति थाहा छैन क्या।
च्यास्मी डाँड थाहा छ? च्यास्मी डाँड थाहा छ?
खोटाङतिर त धेरै टाढा भयो।
अँ च्यास्मी डाँड थाहा छ, के गर्नु थाहा थाहा पाएको।
ल अब ब्यागभित्र राखौँ। ल भाइ, आज हामी हिरो भएर आइयो होइन, हामी कि तिमी चाहिँ, म चाहिँ
अनि म
ए सन्तोष, सन्तोष, उहाँ त दाजुले के गर्नुहुँदैछ?
खै दाजु
ओ उहाँ
ओ गुड अरे, गुड अरे, हिरो भएको छ आज भाइ। चाबी खोल्न त आफै खोल्छ नि भाइले त, अब म झोला बोकिदिन्छु।
के हैरान गरेको छैन, अब त मेरो लेखिदिए आए ठाउँमा आउँदैछ नि।
जुत्ता अघि बाहिर खोलेर आउँछ।
अब काठमाडौँमा आइरहेको छ उहाँ,
एउटा चाबी भाइलाई है।
आउनु भन्नु।
जुत्ता जुत्ता लाइट बाल त्यहाँ माथि छ। हो हो गुड, लाइट बालेर ढोक्छ नि भाइ।
अँ लाइट बाले अनि मान्छे अनि हो नि त नि होइन।
हिरो भइसकेन त अब हेर्नु त, हामी दुईजनामा को राम्रो लु भन्नु त, लु नढाँट्नु।
तपाईँ राम्रो
के भन्थ्यो भने भात खाने बेलामा नि।
सन्तोष भाइ नुहाउँदैछौ होइन?
हजुर दाजु
ए अँ नुहाउनु पर्छ हो। यसरी ज्ञानी नङ्गाडेर दुइटै हातले, दुइटा हात यसरी यस्तै यस्तै गरेर यसरी यसरी, अँ मजाले
हुन्छ दाजु।
दुइटा हातले गर त, त्यो दुइटा हातले
गरिहाल्छु नि होइन दाजु, यसरी हो नि त नुहाउनु भनेको।
हो यसरी हो नि त नुहाउनु।